निरन्तर आएको जुन वर्षा छ त्यसले गर्दाखेरि खोलो यस्तो रूपमा खरे खोलोहरू पनि बढेको छ, तर अहिले अझ थोरै घटिसकेछ। अघि अझै ठुलो पानी परिराखेको थियो, त्यो बेला खोलो ठुलो भइरहेको अवस्था यहाँ देखियो। चिप्लो भएको हुँदा लड्न पनि सकिन्छ। ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस्, खरे खोलाहरू यसरी बन्ने गर्दछन्। यस्तो मजाले चाहिँ उर्लेर खरे खोला आइरहेको छ। यस्तो तरिकाले आइरहेको छ र एउटा अद्भुत दृश्य, पानी बगिरहेको छ तर ती बोतलहरू बगाउन सकिरहेको छैन। यस्तो मजाले चाहिँ खरे खोलाहरू बढिरहेको छ। यो बर्सातमा आउने खरे खोलामा आउने भेल हो र हिजोबाट लगातार पानी परिरहेको छ, त्यस कारणले यो भेलहरू आइरहेको छ। तपाईँहरूले डाँडा काँडाबाट देख्न सक्नुहुन्छ। यसरी माथिबाट पहाडबाट यसरी झरनाहरू खस्ने गर्दछन्। ती सबै झरनाहरू मिलेर यसरी खरे खोलामा आउने गर्दछन्। एउटा गाउँमा यस्ता खोला 10-12 हुने गर्दछन् र यसरी खरे खोला बढेर यसरी चाहिँ तपाईँको चाहिँ पानी आउने गर्दछ।